कार्यदलले अहिले रिपोर्ट बुझाएको छ र त्यो रिपोर्टको आधारमा यसलाई चाहिँ सचिवालयले, केन्द्रीय सचिवालयले त्यसको अध्ययन गरेर त्यो रिपोर्टलाई आधार बनाएर निर्णय लिने, अब यसलाई अनुमोदन गर्ने वा नगर्ने भन्ने चाहिँ त्यो निर्णय गरे केन्द्रीय समितिले। 3 सदस्यीय कार्यदलले अहिले त्यो रिपोर्ट बुझाइसकेको छ र रिपोर्टमा अध्ययन गर्दै जाँदाखेरि उसले के बुझाएको छ रिपोर्टको जिस्ट भन्दाखेरि त्यो डकुमेन्ट जुन छ, त्यो सम्झौता त्यो पहिलो सम्झौता त्यहाँ धेरै रहेछ, त्यहाँ थुप्रो सम्झौता त्यसपछि पनि भए रहेछ। त्यो सबै अध्ययन गर्दाखेरि त्यसले के त्यहाँ रिपोर्ट ल्याएको छ भन्दाखेरि त्यो सम्झौता जो भएको छ एमसीसी जस्ताको तस्तै हामीले अनुमोदन गर्न हुँदैन। हामीले त्यसो गऱ्यौँ भने त्यो एउटा राष्ट्रघाती, त्यो राष्ट्रको हितमा हुँदैन। त्यस कारणले त्यसलाई संशोधन परिमार्जन गरेर त्यसका कैयन बुँदाहरू धेरै खतरनाक छ भन्ने छ त्यहाँ। त्यो अब हाम्रो यहाँको एमसीसी यहाँको जुन कार्यक्रम छ त्यो अमेरिकाको कानुन अनुसार चल्ने भन्ने छ अरे के, न्युयोर्कको कानुन अनुसार भन्ने एउटा त्यहाँ छ र त्यहाँ प्रावधान त्यस्तो भन्ने त्यो अध्ययन गर्दै जाँदाखेरि त्यो हाम्रो राष्ट्रको हितमा छैन जस्ता तस्तै पास गरेर त्यस कारण त्यसलाई परिमार्जन गरेर गर्नुपर्छ, त्यसका कैयन चाहिँ प्रावधानहरू संशोधन गरेर गर्नुपर्छ भन्ने रिपोर्ट त्यहाँ बुझाएको छ। अहिले त्यसले केन्द्रीय सचिवालयमा, अब केन्द्रीय सचिवालयले अब त्यसको अध्ययन गरेर अब त्यो सुझावहरूलाई, त्यो संशोधनहरूलाई अब अमेरिकनहरूसित, किन त्यो त फेरि अमेरिकनहरूसित गर्नु पर्यो, त्यो सम्झौता त अमेरिकनहरूसित हो, त अमेरिकनहरूसित अब कुराकानी गरेर वार्ता गरेर त्यसलाई संशोधन गरेर त्यसलाई पारित गर्ने भन्ने अब केन्द्रीय सचिवालयले सायद यो निर्णय गर्ला चाहिँ, किन त्यो सुझाव चाहिँ कार्यदलले दिएको हुनाले त्यसको आधारमा नै त्यो अगाडि बढ्ला भन्ने छ। र अहिले केन्द्रीय सचिवालयको बैठक बसेको छैन, अस्ति एकपटक बस्यो र त्यो अध्ययन नभइसकेको हुनाले त्यो कार्यदलको रिपोर्ट फेरि बस्ने भन्ने छ र सायद अब छिटै बसेर एमसीसीको बारेमा अब निर्णय होला। अब एमसीसीको बारेमा त्यही हो। र अब अर्को अहिले अलिकता बाहिर आएको सतहमा आएको राष्ट्रिय सभाको सदस्य मनोनित गर्ने कुराहरूमा पनि अहिले बाहिर विवादहरू आएको छ। एक ढङ्गले त्यसले एउटा तरङ्ग पार्टीभित्र पनि बाहिर पनि आइरहेको छ, तपाईँहरूले सायद सुनिराख्नु भएको छ। यो सन्दर्भमा पनि केन्द्रीय सचिवालयले निर्णय गरेको छ। अब वामपन्थी केन्द्रीय सचिवालयमा दुईजना कमरेडहरू बाहेक सबै चाहिँ सदनमा छन्, कोही राष्ट्रिय सभामा कोही प्रतिनिधि सभामा, दुईजना कमरेडहरू मात्रै चाहिँ सदनमा हुनुहुन्न थियो। त्यस कारणले उहाँहरूलाई पनि सदनमा लिएर आउनुपर्छ र राष्ट्रको चाहिँ अब हामीले समाजवादको अर्थतन्त्र, समाजवादको आधार निर्माण गर्नेमा उहाँहरूको भूमिकालाई पनि त्यहाँ जोड्नुपर्छ भन्ने त्यो सोच, त्यो निर्णयको साथमा चाहिँ उहाँहरूलाई अब राष्ट्रिय सभामा ल्याउने, अब वामदेवजीलाई अब प्रतिनिधि सभामा ल्याउने भन्ने कोसिस गरियो, तर त्यो प्रयत्नहरू हाम्रो सफल भएन। त्यसले कैयौँ विवादहरूलाई जन्मायो होइन। पछि चाहिँ आएर चाहिँ अब उहाँहरूलाई राष्ट्रिय सभामा ल्याउने भन्ने भयो। त राष्ट्रिय सभामा ल्याउने सन्दर्भमा चाहिँ अब कमरेड वामदेव, अब हाम्रो उपाध्यक्षजीको चाहिँ धारणा के रह्यो भन्दाखेरि कि उहाँ सदनमा जाने हो भने त्यो त प्रधानमन्त्री हुनको निम्ति जाने हो, त्यस कारणले त्यो अहिले राष्ट्रिय सभामा जाँदाखेरि त राष्ट्रिय सभाको सदस्य प्रधानमन्त्री हुन सक्दैन। त्यस कारणले संविधान संशोधन गरेर मात्रै जाने। अब संविधान संशोधन चाहिँ अब नहुने हो भने ए यथास्थितिमा गयो त त्यहाँ जागिर खान जाने जस्तो हुन्छ, त्यस कारण त्यहाँ नजाने। त्यस कारण संविधान संशोधन गरेर मात्रै जाने भन्ने भइसकेपछि ल त उहाँलाई जसरी पनि सदनमा ल्याउने भन्ने भइसकेपछि संविधान संशोधन गर्न भनेर एउटा कार्यदल बनाइयो। कार्यदल बनाएर त्यो कार्यदलले अब सबै, किनभने यो संविधान संशोधन गर्न त एउटा राजनैतिक सहमति गर्नु पर्यो अन्य दलहरूसित पनि, त्यस कारण त्यो कार्यदलले चाहिँ त्यो काम गरोस् भन्ने एउटा कार्यदल के केमा संशोधन गर्ने त्यसको सुझावहरू पनि लिएर आउने र अन्य दलहरूसित पनि एउटा समझदारी सहमति बनाएर नै हुने हो संशोधन। किन संशोधनको कुरा कतिपय राजनीतिक दलहरूले पनि उठाइरहेका छन्। कुन इस्युमा चाहिँ कुन विषयमा संशोधन गर्ने त्यो पनि टुङ्गो लाउनु पर्यो। र फेरि यो विषय कुनै एउटा व्यक्तिको निम्ति चाहिँ पुरै संविधान संशोधन गर्ने भनेर जाँदाखेरि पनि यो चाहिँ राम्रो हुँदैन चाहिँ। क्या हामीले त्यो प्रणालीमै होइन नै केही संशोधन गर्नु पर्यो, त्यो त कुनै एउटा व्यक्तिको लागि गर्ने कुरो। त्यस कारणले यो सबै गृह कार्य गर्ने र सुझाव ल्याउनुको निम्ति यो कार्यदल बनाइएको थियो। तर त्यो कार्यदल बनाइसकेपछि फेरि ठुलो विवाद आयो। विवाद आइसकेपछि पछि गएर त्यो कार्यदल बनेको हो कि होइन भन्ने पनि आयो। यो सबै विवादहरू आएर अब त्यो कार्यदल हामीले औपचारिक रूपमा कुनै घोषणा त गरेका थिएनौँ चाहिँ, त्यो एउटा सामान्य एउटा काम गर्नको निम्ति भन्ने त्यो बनाइएछ र पछि विवाद आइसकेपछि फेरि त्यो कार्यदललाई पनि अहिले भङ्ग गरियो। र अहिले पछिल्लो आउँदाखेरि अब त्यो संविधान संशोधन नभए पनि जाने भन्ने कुरा आइसकेपछि अब त्यो कार्यदल भङ्ग भयो र अब उहाँलाई वामदेवजीलाई राष्ट्रिय सभामा पठाउने भन्ने सचिवालयले निर्णय गरियो। पछिल्लो निर्णय त्यो हो। तर यहाँ के छ भन्दाखेरि फेरि त्यहाँ हाम्रो बहस के थियो भने अब अर्थमन्त्रीको जो काम हो, अर्थमन्त्रीजीको त अब अवधि सकिएको छ, यो 20 गते सकिन्छ उहाँको, त्यस कारणले अब नयाँ अर्थमन्त्री बनाउनु पर्छ। त यहाँ प्रधानमन्त्रीजीको सोच के छ भन्दाखेरि अर्थ मन्त्रालय उहाँले राम्रै चलाउनु भएको छ, एउटा उहाँ विज्ञ पनि हो, अर्थशास्त्रको अर्थविज्ञ थिइन्। त्यस कारणले उहाँले अहिलेसम्म किन योसम्म आउँदाखेरि सर्वाधिक भनौँ न अहिलेसम्मको उसमा आर्थिक वृद्धि दर गत वर्षमा चाहिँ 7.1% आर्थिक वृद्धि दर थियो। त्यो भनेको विश्वको यो आर्थिक वृद्धि दर हुनेमा चाहिँ टपभित्र पर्छ। यो 7% भन्दा माथि गयो भने अथवा 6 भन्दा माथि गयो, 5 भन्दा माथि गयो भने त्यो राम्रो चाहिँ आर्थिक वृद्धि दर मानिन्छ। त्यसमा 7% भन्दा माथि आर्थिक वृद्धि दर हुने देशहरू धेरै थोरै छन्। त्यहाँ उहाँको नेतृत्वमा यो हामीले आर्थिक वृद्धि दर हासिल गरेका छौँ। अब यो वर्ष हामीले 8% पुर्याउने र आगामी चाहिँ यो 5 वर्षभित्रमा, 5 वर्ष भन्नाले यो जुन टर्म हो चाहिँ अबको आउने 3 वर्षभित्रमा डबल डिजिट भन्नाले 10% नगाउने, 10% पुर्याउने, यो डबल डिजिटमा पुर्याउने भन्ने लक्ष्य राखेको छ चाहिँ। त्यस कारण जुन गतिमा गइरहेछ उहाँको नेतृत्वमा, त्यस कारण उहाँको आवश्यकता अहिले पनि छ भन्ने प्रधानमन्त्रीको धारणा भएको हुनाले उहाँलाई नै कन्टिन्यू गर्नुपर्छ, फेरि मनोनित गर्नु पर्यो भने चाहिँ त्यहाँनिर एउटा अन्तर्विरोध होइन। अब किनभने सिट एउटै छ, अब क्यान्डिडेट दुईटा भयो, तैपनि केन्द्रीय समितिले केन्द्रीय समिति सचिवालयले अब उपाध्यक्षलाई नै वामदेवजीलाई नै अब बनाउने भनेर त्यहाँ निर्णय गरेको छ। र अब अहिले त्यसैमै एउटा बहस यहाँ छ र अहिले यसको चाहिँ कुनै विन विनको बाटो निकाल्ने भनेर कोसिस भइरहेछ। किन यता अर्थमन्त्री हाम्रो युवराज खतिवडा कमरेडलाई नै कन्टिन्यू गर्ने भन्ने पनि बनाउने, अर्को वामदेवजीलाई पनि लिएर आउने बाटो के हुन सक्छ त भन्ने बारेमा अहिले चलिरहेको छ। र त्यो बाटो एउटा बिचको विन विन सिचुएसन होइन अब निकाल्ने कोसिस भइरहेछ र सायद यो होला होइन, त्यो एउटा उपाय निस्केला। अहिले यो सन्दर्भमा अहिले बाहिर आएको र चलिरहेकोमा एउटा यो विषय पनि छ र कैयन चाहिँ यो बिचमा घटनाक्रमहरू पनि भएका छन्। अब हाम्रो अर्को एकजना मन्त्रीले चाहिँ सञ्चार मन्त्रीज्यूले राजीनामा दिनुपर्ने चाहिँ एउटा स्थिति सिर्जना भएको छ र त्यसले पनि एउटा प्रश्न, एउटा तरङ्ग चाहिँ पार्टीभित्र बाहिर चाहिँ सिर्जना गरेको छ र त्यो पनि एउटा छानबिनको प्रक्रियामा त्यो अगाडि बढेको छ चाहिँ। त्यहाँ अब आरोप प्रत्यारोपहरू त्यहाँ भएको छ। कैयन चाहिँ हाम्रो पार्टीका नेताहरू अन्य कैयन प्रकरणहरूमा जोडिएको, ललिता निवास प्रकरणका विषयहरू भए, अरू अरू चाहिँ विषयहरूसित जोडिएको र चाहिँ त्यसले कुनै न कुनै रूपबाट प्रत्यक्ष अप्रत्यक्ष रूपबाट चाहिँ पार्टीको छवि लाई चाहिँ त्यसले चाहिँ कुनै न कुनै रूपमा नकारात्मक चाहिँ असर पुर्याएको छ। ती विषयहरू पनि चाहिँ अहिले व्हाइट बडीको प्रकरण होस् र यस्ता यस्ता जो विषयहरू छन् चाहिँ त्यो पनि एउटा बहस। मैले भने यी सबै विषयहरू भनेको त्यो एउटा वर्ग सङ्घर्षकै अभिव्यक्ति हो चाहिँ। यी अभिव्यक्ति भनेको हाम्रो पार्टी वर्ग चरित्र चाहिँ स्खलन हुँदै गइरहेको छ कि भन्नेको अभिव्यक्ति पनि हो। त्यसकारण यी सबै विषयहरू। अर्को के हो भन्दाखेरि किन अहिले नेकपाको सर्वहारा वर्गको नेतृत्वमा दुई तिहाईको सरकार त कसैलाई पनि सही भएको छैन, त्यसलाई कसरी चाहिँ ढाल्ने, त्यसकारण चाहिँ मिथ्या आरोपहरू लगाएर एउटा भ्रम क्रिएट गरेर चाहिँ अनि त्यो गर्ने पनि त्यहाँ छ। यी सबै दुश्मनले घेराबन्दी गर्ने र यहाँ कहाँ कहाँनिर चाहिँ त्यस्ता विक पोइन्टहरू छन् चाहिँ त्यसमा प्रहार गर्ने, यसका अभिव्यक्ति वर्ग सङ्घर्षकै यिनीहरू अभिव्यक्तिहरू हुन् चाहिँ। त्यही कारण यी विषयमा पार्टीले अब यो सङ्घर्षमा अब हामी एकजुट भएर लाग्नुपर्ने आवश्यकता छ। हाम्रो पार्टीको नेतृत्वलाई हामीले कायम गर्ने र यसलाई एउटा निरन्तरता दिने र समाजवादी क्रान्तिलाई चाहिँ को आधार निर्माण गर्ने कुराहरूमा सबै ऱ्याङ्क एन्ड फाइल अब हामी एक ढिक्का भएर चाहिँ हाम्रो वर्ग चरित्रको रक्षा गरेर यसको शुद्धिकरण गरेर हामी अगाडि बढ्न जरुरी छ। यिनै विषयहरू अहिलेको केन्द्रीय समितिमा निर्णय भएका छन् र त्यो अनुरूप चाहिँ कार्यक्रमहरू पनि सङ्घर्ष आन्दोलन अभियानको एउटा कार्यक्रम पनि बनेको छ र त्यो कुराहरू कमरेडहरू कहाँ यहाँ तलसम्म आइ पनि सकेको छ भन्ने मलाई लाग्छ। अब तलसम्म अझ पनि नपुगेको भने अब क्रमशः तलसम्म यो महिनाभरिमा हामीले यी विषयहरू चाहिँ तलसम्म पुर्याउन जरुरी छ। अब अहिले कुल मिलाएर अब हामीले भन्नुपर्दाखेरि चाहिँ अब पार्टी अब दृढतापूर्वक अगाडि नै बढिरहेको छ। थुप्रै कमजोरीहरू छन् पार्टीका पक्कै पनि चाहिँ, र पार्टीमा यस किसिमका सङ्घर्षहरू हुन्छन्, हिजो पनि थिए र आज पनि छ र भोलि पनि हुन्छ। क्रान्ति, तपाईँ रुसको क्रान्ति हेर्दाखेरि क्रान्ति गर्ने भोलिको दिन उनीहरूले घोषणा गरेको छ, त्यसको अघिल्लो दिन पार्टीभित्र भयङ्कर सङ्घर्ष भएको छ, त्यहाँभित्र द्वन्द्वहरू भएको छ। अनि त्यहाँ लेनिनले चाहिँ त्यहाँ जिनोभा कामने भनेर पार्टीबाट निकाला भन्ने छ। पार्टीका कैयौँ गोपनीयताहरू बाहिर गएका छन्। तपाईँ चीनको इतिहास हेर्नुभयो भने पार्टीमा ठुल्ठुला अन्तर सङ्घर्षहरू, गुट सङ्घर्षहरू पनि भएका छन् र त्यो पार गर्दै उनीहरू अगाडि बढेका छन्। क्रान्ति गरिसकिसके पनि ठुल्ठुलो अन्तर सङ्घर्ष चीनको हामीले देखेका छौँ र अहिलेसम्म पनि त्यहाँ भइरहेको छ। चीनमा पनि ठुल्ठुला चाहिँ नेता पिबिएमहरूले त्यहाँ कारवाही गरिएको छ। यो कुन चाहिँ प्रान्तको एकजना चाहिँ प्रमुख यो लिसाओ बाओ भन्ने एउटा के बाओसी भन्ने यो सायद भविष्यको तिनी त्यहाँको महासचिव वा राष्ट्रपति हुन सक्ने एउटा मध्येमा उनी थिए। र त्यस्ता त्यस्ता पार्टीका जेनरलहरू, सेनाका ठुला ठुला जेनरलहरूलाई त्यहाँ कारवाही भएको छ। त्यहाँ ठुल्ठुला चाहिँ त्यहाँ सङ्घर्षहरू चीनको पनि अहिलेसम्म त्यहाँ भइरहेका हामी देख्छौँ चाहिँ अन्तर सङ्घर्षहरू पार्टीभित्र। त्यस कारणले हाम्रो पनि यहाँ मुख्य कुरा के हो भन्दाखेरि हामीले हेर्ने पार्टीभित्रको अन्तर सङ्घर्षमा हामीले सही पक्ष लिने कुरा हो, हामीले सर्वहारा पक्ष लिने कुरा हो, पक्षधरता निष्पक्ष वा निरपेक्ष भन्ने चाहिँ त्यो हुँदैन चाहिँ। त्यस कारणले त्यहाँनिर अब हामीले जहिले पनि सहीको पक्षमा उभिने, समाजवादको पक्षमा उभिने, हामी दलाल पुँजीवादको पक्षमा उभिने होइन, हाम्रो राष्ट्रको पक्षमा उभिने, राष्ट्र विरोधीको पक्षमा, साम्राज्यवादको पक्षमा उभिने कुरो भएन। त्यस कारणले मार्क्सवाद भनेको पक्षधरताको सिद्धान्त पनि हो। त्यस कारणले त्यो कुराहरूलाई हामीले ध्यान दिनुपर्ने हुन्छ र पार्टी निर्माणको कुरामा तलबाट जो तल कमरेडहरू हुनुहुन्छ विभिन्न तहहरूमा चाहिँ पार्टीको चाहिँ सही लाइन निर्माण गर्ने कुरामा, सही नीति निर्माण गर्ने कुराहरूमा तपाईँहरूको पनि सहयोग चाहिन्छ। कुनै माथिबाट नीति लाइन बन्ने होइन चाहिँ, समग्र सबै सदस्यहरूको चाहिँ सहयोग भूमिकाबाट चाहिँ पार्टीका नीति कार्यक्रम र नेतृत्व चाहिँ निर्माण हुने हो। त्यस कारणले यसमा यहाँहरूले पनि सहयोग गर्नुहुनेछ। हामीले निराश हुनुपर्ने कुनै आवश्यकता अहिले छैन चाहिँ। हामी चाहिँ भीषण चाहिँ वर्ग सङ्घर्षको बिचबाट हामी अगाडि बढिरहेका छौँ। हामी अझ बोल्डली, अझ उत्साहपूर्वक, अझ सक्रियतापूर्वक हामीले चाहिँ पार्टी निर्माणको काममा लाग्न जरुरी छ, समाजवादको आधार निर्माण गर्ने काममा लाग्न जरुरी छ चाहिँ, र प्रतिगामी वर्ग त्यसका तत्त्वहरूको विरुद्धमा चाहिँ सङ्घर्ष गर्नमा हामी एकजुट हुन जरुरी छ। त्यस कारण यहाँ पनि अब अहिले हामीले यसलाई शान्ति सुरक्षाको कोणबाट हेर्दाखेरि अपराधहरूको नियन्त्रण गर्ने कुराहरूलाई हेर्दाखेरि चाहिँ यसमा हामी सक्रिय रूपमा लाग्न जरुरी छ चाहिँ। तपाईँको यो जिल्लामा को को छन् तस्करहरू, को को छन् भूमाफियाहरू चाहिँ, को को छन् चाहिँ राजस्व छली गर्ने, को को छन् चाहिँ वैदेशिक रोजगारमा चाहिँ हाम्रा दिदी दाजुभाइहरूलाई चाहिँ ठग्नेहरू चाहिँ, ती ठगीहरू चाहिँ, ठगहरूलाई तपाईँहरूले तिनीहरूमाथि प्रहार गर्नु पर्यो। त्यस्तै यहाँ अतिवादीहरू छन् जसले यो उपलब्धि, राजनीतिक उपलब्धिहरूलाई उल्टाउन चाहन्छन्। त्यो हिन्दू अतिवादीहरू छन्, अरू धार्मिक अतिवादीहरू छन्, अन्य अतिवादीहरू पनि छन्। त्यस कारणले चाहिँ तिनीहरूको विरुद्ध लड्न, त्यस किसिमको एक्सट्रिमिस्टहरूको विरुद्ध चाहिँ लड्नको लागि पनि हामी एकजुट हुनु हाम्रो पार्टीको नेतृत्वमा हुनु पर्यो। त्यस कारणले हाम्रो पार्टीको नेतृत्वमा सरकार छ भने यहाँका पार्टीको नेतृत्वमा स्थानीय तहमा चाहिँ राज्यसित, सरकारसित चाहिँ यहाँको पार्टीले कोअर्डिनेसन गर्नु पर्यो। यहाँका जनप्रतिनिधिहरू, स्थानीय निकायहरू चाहिँ प्रतिनिधित्व गर्नु पर्यो। त त्यसो नगरिकन चाहिँ विकास निर्माणको कामलाई पनि हामीले नै, पार्टीले नै नेतृत्व प्रदान गर्ने हो। चाहिँ हिजो चाहिँ बढी किन तल अस्तव्यस्त भयो त भन्दाखेरि त्यहाँ पार्टी नै, कमिटी नै गठन थिएन, पार्टी नै थिएन। पार्टी नेतृत्व नभइसकेपछि त्यहाँ अलिकता छाडा जस्तो भयो चाहिँ त्यसलाई नियन्त्रण गर्ने, त्यसको अनुगमन गर्ने, त्यसलाई निर्देशन चाहिँ त्यसलाई चाहिँ नेतृत्व प्रदान गर्ने चाहिँ कमिटी नै थिएन चाहिँ हिजो। अब त्यो बनिसकेको छ र अब हामीले तल स्थानीय तहहरूमा को विकास निर्माणका कार्यक्रममा स्थानीय पार्टीहरूले नेतृत्व गर्न जरुरी छ र प्रतिगामी वर्गको विरुद्ध चाहिँ हाम्रा विरोधीहरू जसले चाहिँ यो सरकारको विघटन गर्न चाहन्छन्, कम्युनिस्ट पार्टीलाई विघटन गर्न चाहन्छन् र समाजवादको यो अभियानलाई चाहिँ उनीहरू रोक्न चाहन्छन्, त्यसको विरुद्ध चाहिँ तपाईँ हामी सबै चाहिँ दृढतापूर्वक उभिन जरुरी छ। यसरी जान जरुरी छ। र कमरेडहरू, अहिले अरू धेरै कुराहरू गर्ने भन्दा पनि अहिलेको केन्द्रीय समितिका यिनै चाहिँ निर्णयहरू हुन् र यही अभियान 3 महिना अभियान गरेको छ। 3 महिना हामी चाहिँ देशव्यापी रूपमा एउटा ठुलो उथलपुथल चाहिँ हामीले चाहिँ ल्याउन जरुरी छ। चाहिँ 3 महिनापछि फेरि अर्को 3 महिनाको कार्यक्रम आउँछ। यसरी एकपछि अर्को अभियानको रूपमा छाल जस्तै हामीले अगाडि बढ्न जरुरी छ। त्यस कारणले त्यो सम्भावना कि हामी समाजवादको निर्माण गर्न सकिन्छ, किन त्यसको अरू कुनै विकल्प छैन। हिजो पनि प्रश्नहरू उठ्थे चाहिँ के हामीले जनवादी क्रान्ति सम्पन्न गर्न सकिन्छ त भन्ने प्रश्नहरू, आशंकाहरू उठ्थे। हामी भन्थे त सम्भव छ, हामीले गणतन्त्र स्थापना गर्न सम्भव छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न सम्भव छ भन्यौँ र त्यो हामीले गरेर देखायौँ पनि। कम्युनिस्ट पार्टीको नेतृत्वमा नै हामीले सङ्घीय गणतन्त्रको स्थापना गरेको हो भने अब समाजवादको पनि स्थापना सम्भव छ त, यस्तो तालले हुन्छ त भन्ने क्वेसनहरू उठ्न सक्छ, निराशाका भावहरू व्यक्त हुन सक्छन् क्षणिक रूपमा, तर त्यो क्षणिक हो चाहिँ समाजवाद हामी निर्माण गर्न सकिन्छ। तपाईँ हाम्रै पालामा हैन हामीले त्यो निर्माण गर्न सकिन्छ र हामीले त्यो योजना पनि बनाएका छौँ कि एउटा छोटो समयमा देशलाई समाजवादी चरणमा पुर्याउने, समाजवादको यहाँ निर्माण गर्ने भन्ने योजना पनि हामीले निर्माण गरेका छौँ। त्यस कारणले त्यो सम्भव छ। अब हामी त्यसमा आत्मविश्वास सहित अगाडि बढौँ। त्यस कारणले हाम्रो पार्टी नेकपा जिन्दाबाद, समाजवाद जिन्दाबाद भन्दै अगाडि बढौँ। यहाँहरूलाई मेरो तर्फबाट पनि शुभकामना छ र सरकारको तर्फबाट, गृह मन्त्रालयको तर्फबाट यो जिल्लालाई यहाँ शान्ति सुरक्षाको स्थापनामा अथवा यहाँ विकास निर्माणको निम्ति एउटा अनुकूल वातावरण निर्माण गर्ने कुराहरूमा चाहिँ पक्कै पनि चाहिँ सहयोग हुनेछ त्यसमा। र त्यही रूपमा यहाँहरूले पनि चाहिँ गृह मन्त्रालयलाई यहाँको शान्ति अपराध नियन्त्रणमा एउटा सहयोग गर्नुहुनेछ भन्ने अपिलसहित म आफ्नो कुरो टुङ्ग्याउँछु। धन्यवाद।